हेलो, जय गोर्खा, जय गोर्खा भन्नु।
जय गोर्खा।
भन्नु चाहिँ सिकाएँ मैले टुरिस्टलाई पनि। सो आज भने चाहिँ हामी बिहानै 5:30 भइसकेको छ। सो हामी निक्लिरहेको छौँ सिलगढीको बाटो, सिलगढीको तर्फ। सो सिलगढी चाहिँ अब अहिले मेन रोड NH 10 चाहिँ भएर जानु चाहिँ अब हामी चाहेर पनि फ्यामिलीले गर्दा चाहिँ जानै सक्दैनौँ है, सुर्ताउँछ। सो बाटो राम्रै भयो नि नराम्रो भए पनि जाम हुनसक्छ, जाम पर्दाखेरि पहिरो झर्नु सक्छ, बाटो भत्किन सक्छ, यो सब कुरो इत्यादिलाई मध्यनजर राख्दै हामी चाहिँ अहिले निक्लिसकेको छौँ पुबुङबाट। सो हामी चाहिँ अहिले कुन चाहिँ बाटो जाँदैछौँ? मङ्पू रोड जाँदैछौँ। मङ्पू भएर हामी सिटोङ निक्लेर जानुपर्ने हो कि लाब्दा बस्ती भएर जानुपर्ने हो?
हामी जानुपर्छ यता मालटार शिवखोला भएर रङटङ कमान।
सिधै तिन्दारे निक्लिनु, तिन्दारे मुनि।
हजुर।
रङटङ निक्लिनु।
रङटङ।
सो हामी आजको त्यो बाटो चाहिँ तपाईँहरूलाई फुल भिडियोमा देखाउनेछौँ, कतिको सर्टकट छ, कस्तो राम्रो छ। सो अहिले भने हामी 5:30 नागेर पुबुङबाट निक्लेका छौँ भने सिलगढी पुग्दाखेरि कति बज्नेछ, सो तपाईँलाई देखाउनेछौँ। भन्दाखेरि चाहिँ बाटोको जायजा लिनु चाहिँ अहिले एकदमै आवश्यक छ, किनभने कुनै पनि समय पानी पर्न सक्छ, कुनै पनि समय भित्ता झर्न सक्छ, कुनै पनि समय ल्यान्डस्लाइड पहिरो जान सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले भर्खरै मात्रामा पत्ता लागेका छौँ, मालुटार भएर शिवखोला निक्लेर रङटङ निक्लिने रोड चाहिँ अलिकति स्क्र्याच, अहिले घरि चाहिँ एकदम त्यो कमान बस्तीको बाटो भएर चाहिँ पानी परेर अलिकति ड्यामेज भएको हुनसक्छ भन्ने चाहिँ। सो अहिले भर्खरै मात्रामा हामी फोन मार्फत जानकारी लिइसके पश्चात चाहिँ अहिले हामी मङ्पुको भैँसीटार छेउ चाहिँ आइसकेका छौँ भने अब हामी यहाँबाट सोझै सिरेल मन्दिर भएर लाब्दा बस्ती भएर मामरिङ भएर चाहिँ सिधै कोइला गोदाम निक्लेर बागौडा निक्लेर दिलाराम, त्यहाँबाट चाहिँ NH 55 highway भएर चाहिँ सोझै सिलगढी प्रस्थान गर्नेछौँ। नमः शिवाय, नमः शिवाय।
3 नम्बर काट्दै गर्नु।
Right turn. उकालो। माथिल्लोबाट भएन, क्यान्सल भएर तलबाट बनाएको छ बाटो। सिद्धले चाहिँ लाब्दा स्कुल, लाब्दा बस्ती हाई स्कुल, प्राइमेरी स्कुल।
यस त्यहाँबाट।
3 नौ लोवर मामरिङ आइपुगेका छौँ। समय 6:30 भइसकेको छ है साथीभाइ हो। 1 घन्टामा हामी यहाँ आइपुगेछ अहिले हामी। तर अलिकति बिचमा अलिकति हामीले हल्का फुल्का सुटिङ गऱ्यौँ है, सर हल्की गीतमा यहाँ।
त्यहाँ चाहिँ मान्छे ट्याक्क गर्नु नि त।
यो स्कुल त यो हो नि, मामरिङ स्कुल त। यो चाहिँ तेरो कहीँ नै नि। यो एउटा उता ओह्रालो गयो भने चाहिँ ठिक्कै तल जोगीघाट।
जोगीघाट।
अब उकालो लाग्नु। सो यताबाट गयो भने चाहिँ जोगीघाट। सो यताबाट चाहिँ अब सिधै कोइला गोदाम। रोड हो। अब यहाँबाट चाहिँ हामी उकालो, यो चाहिँ यसलाई चाहिँ कोइला गोदाम एरिया, कोइला गोदाम भनिन्छ। ओह्रालो गयो भने त सिटोङ पुग्छ भाइ।
मालदिराम।
मालदिराम।
त्यही त, म त त्यहीँ सोचिरहेको। यहाँबाट आइपुग्नु आँट्यो अब है।
बागौडा आइपुग्यो।
त्यो चिम्नी जाने है, पिताउँ ससुरा जाने।
अप्पर मामरिङ, यता चिम्नी जाने।
चिम्नी जाने। यता डहिल जाने है।
डौली होला नि, यो एयरपोर्ट जाने।
एयरपोर्ट?
एयरफोर्स क्या, एयरफोर्स। एयरफोर्स छ नि पर, गएको छैनस्?
ए अँ, यताबाट निक्लिन्छ नि फेरि।
यो उकालो चाहिँ अब चटकपुर जाने हो। यो त्यसो यता गयो भने चाहिँ चिम्नी देउराली हो। अहिले चाहिँ
हामी यो बिचको बाटो जान्छ यो। यताबाट उयो।
यताबाट चाहिँ चटकपुर, यताबाट चाहिँ चिम्नी देउराली, डौली।
चटकपुर जान्छ होइन? डौली।
अब हामी सिधै झरेर सर्टकट सिधै यहाँबाट दिलाराम।
रफ रुट हो नि सफा सर।
कहाँ धुलो छ, हुँदैन नि त है। कहाँ धुलो हुँदैन हेर्दा।
हाल्नु हौ।
हाल्छु नि हौ, ए, नराम्रो। हामी बाटोमा घुम्दै सुटिङ गर्दै गर्दै गफ गर्दै चाहिँ मोटामोटी 9 बजे है, 9 बजी चाहिँ हामी सिलगढी आइपुगेको छौँ। हामी गाडी राखेर अलिकति बसिरहेको छौँ, अलिकति बसेर। त्यसले गर्दाखेरि चाहिँ बाटो चाहिँ यस्तै रोक्नु पऱ्यो नि त, जहाँ चाहिँ गाडी अगाडि पछाडि हुँदैन होइन, डिस्टर्बै हुँदैन होइन, जाम पनि लाग्दैन, खुल्ला हो, वान म्यान आर्मी स्टाइलले गाडी कुदाउनुपर्छ है। बाटो अलिअलि अप्ठ्यारो त हुन्छ तर सुविधा हुन्छ, अगाडि पनि पछाडि पनि हुँदैन, जाम पनि छैन है। तर दुई साइडमा शीतल है, धुपी धुपी होइन। तपाईँहरूले पनि सिलगढी आउनु जानु भयो भने चाहिँ असुविधा भने चाहिँ फेरि हाम्रो NH 10को बाटो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कुनै पनि समय त्यो भिरालो अप्ठ्यारो ठाउँ मात्र होइन, हरियो परियो भएको ठाउँबाट पनि माथिबाट पनि झर्छ अहिले त। बाघपुल छेउ पनि झरेको भन्छ, पर झरेको भन्छ। सो त्यसले त्यताबाट आउनु चाहिँ अब रिस्केबल हुन्छ होइन। अब जिन्दगी त मौत त जति बेला नि आउँछ भन्छ, तर पनि अब जान्दा जान्दै पनि है त्यो अजमाउनु भएन नि त। घरकोलाई नि पिर, त्यताबाट हिँड्यो भने बरु अलिकति ढिलो भयो भने माथिबाट हिँड्यो भने ढुक्कै होइन, शान्ति। सो यसरी गर्नुहोस् तपाईँले पनि।